12को रिजल्ट पनि आउन लागिसक्यो। अब घरमा मम्मी बाबाले के भन्नुभएको छ? हेर छोरा, हेर छोरी, तेरो ए प्लस आएन भने नि हाम्रो घरमा यो धारो बनाउने मिस्त्री आउँछ नि, हो त्यहीसँग बिहे गरिदिन्छु भनिरहनु भएको मम्मी बाबाले। अब केटाहरूबाट फेल भयो भने त बाउले घुमाएर सुन्टै हान्छन्। छोरी फेल भयो भने पण्डित बाजेलाई बोलाउने, राम्रो साइज जुराएर बिहे गरिदिने। अब ए प्लस त आउँदैन, आउँदैन, आउँदैन। अब
भागेर जाउँ, कुन ठाउँ जाउँ।
इक्जाममा त्यत्रो चिट हानेर पनि पास हुँदैन जस्तो लागिरहेछ भित्रभित्र। आइएल्टिएस गरेर सबैजना विदेश जान्छ, म त दुबई, कतार, मलेसियातिर जानुपर्छ क्या हो भनेर सोचिरह होला। कठै म त फेल हुन्छु भनेर सोचिरहेछ। चिट हानेर इक्जाम दिएको छ भने नि स्योर डी प्लस आउँछ, स्योर। कसले चिट हान्नु भनेको थियो? मैले सम्झाएको थिएन त्यत्रो। साथीभाइ अगाडि बेन्चमा होस्, पछाडि बेन्चमा होस्, जस्तो सुकै म तँलाई सिकाइदिन्छु, तैँले केही पढ्नु पर्दैन, म छु, ढुक्क भएर बस भन्ने यस्तो साथीहरू छ भने उनीहरूको भर नपर भनेर भनेको थिएन मैले। अब डी प्लस आउँछ, आउँछ, तेरो डी प्लस आउँछ। अब कलेजमा हुँदा 11, 12 खालि ओ यो कस्तो केटी, यो केटी पाए त नि भन्दै बितायो। इक्जाम यहीँनिर नजिकै आउँदाखेरि ए एक दिन अगाडि पढिहाल्छु नि, ढुक्क पास हुन्छु भनेर सोचिरहेको थियो। अनि जोसै जोसमा इक्जाममा जे पाइ त्यही लेखेर आयो। अनि रिजल्ट भने जस्तो आएन भने बाउले यही हातमा जोस इट्टा बोकेर बसिरहनु भएको छ, मेरो मुन्टै टेढो पारिदिनुहुन्छ इट्टैले हानेर भनेर सोचिरहनु भएको छ। यो 12को रिजल्ट कुरेर बसिरहेको भाइ बहिनीहरूको साइडमा म्युजिक बजिरह होला। हो, यस्तै बजिरह होला है। फेरि रिजल्ट आएको दिन काका, मामा, दादा, भतिजा, मामा, माइजू, काकी, हजुरआमा, पहाडदेखि गाउँदेखि सबैबाट फोन आउँछ, हजुरको छोरोको छोरीको के रिजल्ट आयो नि, मेरो त डी प्लस आयो नि, म त पास भएँ नि भन्दाखेरि कस्तो खल्लो लाग्छ। क्लासको फर्स्ट बेन्चमा बसेर दायाँ बायाँ पनि ध्यान नदिने, खालि अगाडि र तल, अगाडि व्हाइट बोर्ड र तल किताबमा मात्र ध्यान दिएर बस्ने केटाहरूले टप हान्छ, उनीहरूको ए प्लस आउँछ। उनीहरूले आफन्तहरूले सोद्धाखेरि के रिजल्ट आयो बाबु तेरो भन्दाखेरि मेरो त ए प्लस आयो नि भन्दाखेरि पनि कस्तो सानो हुन्छ, आफ्नो त डी प्लस पनि आउला जस्तो छैन भन्ने सोचिरह होला है। अब 12को रिजल्ट जस्तो आउँछ त्यसमा खुसी हुने, टेन्सन लिनु पर्दैन। इक्जाम हो, दिइरहन पाइन्छ जति बेला पनि। सबैजना चिलमा बस्ने, त्यो एकदम डिप्रेसनमा गएको छ, मुड अफ भएको छ, त्यो टेन्सनै लिनु पर्दैन। मेरो त ए प्लस आएको थियो, 2 वर्ष म लास्ट बेन्चमा बस्ने, खालि केटीतिर ध्यान दिने स्टुडेन्ट, मेरो त ए प्लस आएको थियो। अब म हुन त मैले राम्रोसँग पनि पढ्थेँ, हरामी काम पनि गर्थेँ, तर राम्रोसँग पनि पढ्थेँ। म जस्तो सोझो शरीफ इमान्दारी हरामी केटाको त ए प्लस आउँछ भने तिमीहरूको त झन् 4 आउट अफ 4 जिपिए आउँछ नि, टेन्सनै लिनु पर्दैन नि। Best of luck.